हालेलुया। जिउँदो जीवित मेरो अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउनेछु प्रभु। मेरो कमी कमजोरी कुरा सबै कुरालाई, खराबी कुरालाई तपाईँ वेदीमा राख्दछु। हजुर कलवरीको रगतले मलाई धोइदिनु बिन्ती प्रार्थना गर्छु, क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु। सारा मण्डली परिवारले गर्नुभएका सारा घरानाले गर्ने पापहरू प्रभु क्षमा गर्ने बिन्ती अनुरोध छ। अनि आजको हजुर जीवित वचन बोल्न, सुन्न, सुनाउन, पढ्नमा पवित्र आत्माले सघाउनु भएको होस्, पवित्र आत्माले मध्यस्थकर्ता हुनुभएको होस्, म प्रार्थना गर्छु। आजको वचन सुन्दा सुन्दै, वचन पढ्दा पढ्दै मेरो जीवनमा सुधार आओस्, परिवर्तन आओस् र छुटकारा आओस्, बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो वचनको सेवालाई म हजुर चरणमा राख्दै माग्छु आशिष र अगुवाई पनि जिउँदो नि जीवित येशू मसीहको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ पहिलो प्राथमिक चाहिँ हाम्रो परमप्रभुलाई एकदमै धन्यवाद, ताली बजाएर उहाँलाई महिमा होस्। र जति पनि सारा विश्वभरि संसारभरि रहनुभएका प्रभुका आदरणीय भक्तजनहरूलाई धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। यो बिहानी सुन्दर बिहान प्रभुले हेर्ने मौका र अवसर दिनुभयो है। यति घामको झुल्को है बिहानै। म अघि नै लाइभमा आउँथेँ, तर माथि प्रार्थना गर्नु जाँदा वचनले भन्छ नि होइन, कि आफूले भन्ने कुरा कि कसैले भनेको कुरा मान्नु अरे कि आफू जान्नु अरे भन्छ नि। भनेको कुरा पनि नमान्ने अनि अरू आफू पनि नजान्ने भयो भने चाहिँ जीवनमा एकदम धोकै धोका हुन्छ, एकदम जीवनमा समस्या नै समस्या आउँदछ है। र बिहान म बेलुका 12 बजी सुतेको होला, बिहान 3:30 बजी उठ्यो। अनि 3:30 बजी उठेर प्रार्थनामा अघि 6 बजेर 11 मिनटमा सङ्गति सकियो। अनि म फेरि अनलाइनमा बसेँ, अनि माथि घरमा प्रार्थना गर्नु गएँ, अनि माथि विश्वासीकोमा गएँ। अनि उसको मम्मी र बुवा चाहिँ विश्वासमा छन्, उसको छोरा चाहिँ विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन छोराले चाहिँ। तर हामी बारम्बार भन्थ्यौँ, तिमी लापरवाही जीवन नजिउनु बाबु भनेर, 14, 18, 19 वर्षको छ छोरा। म बारम्बार भन्थेँ, तिम्रो मम्मी र बाबा विश्वासमा हुनुहुन्छ, यो घरमा सङ्गति हुन्छ, तिम्रो मम्मी पापा भाइ सङ्गति जानुहुन्छ, तिमी मात्रै ग्रहण गरेको छैनौ, तिमी मात्रै सङ्गति जाँदैनौ, सङ्गतिमा बस्दैनौ, ठिकै छ, केही छैन होइन। तर तिमी लापरवाही चाहिँ एकदमै जीवन चाहिँ नजिउनु है बाबु होइन, किन त सङ्गति गर्ने घर हो, ड्रग्सहरू खानु हुँदैन, ड्रग्स खानु हिँड्नु हुँदैन, साथीसँग तिमी धेरै साथीसँग सङ्गत नगर, दिनभरि त जान्छौ जान्छौ, रातभरि पनि 12-1 बजी आउँछौ, 2 बजी आउँछौ, उज्यालो हुने बेलामा आउँछौ होइन। त्यस्तो ग्याङ साथीसँग नगर्नु ल, तिमी त ज्ञानी मान्छे हो, तिमी सुध्रिने व्यक्ति हो, तिमी राम्रो असल मान्छे हो, मैले भनिरहन्थेँ क्या होइन। त्यहाँ खतरादेखि काम गर्नु पनि सघाउँथ्यो। अस्ति कपडा पनि किनिदिउँ, 2022 चाहिँ कपडाहरू पनि किनिदिएको होइन। अन्त के के ढुङ्गाहरू बोक्नु लगाएँ, इँटाहरू बोक्नु लगाएँ, बोक्यो पनि होइन। तिमी राम्रो काम गर्छौ, तिमी इमान्दारी छौ, मलाई थाहा छ, तर तिमी साथीको लैलैमा लागेर तिमी बिग्रिन्छौ, त त्यसो नगर होइन। तिमी गए पनि दिउँसो गए पनि एकछिन साथीलाई भेट्नु, घरमा आइहाल्नु, त्यसरी एकदम लखर लखर नहिँड्नु, न खानुको टुङ्गो न सुत्नुको टुङ्गो हुन्छ होइन, तिम्रो जीवनमा राम्रो हुँदैन बाबु भन्दै थिएँ नि, टेरेन होइन। हिजोदेखि हिँडेको अरे, राति 12, 1, 2 बजीतिर आयो अरे, त्यो सिटीमा चढेको, सिटी नै पर्लक्कै पुरै पल्टेको अरे। अब कतिजना केटाहरू ग्याङ थियो होइन, मेला थियो अरे कहाँ, मेलामा गएको होला, खाएको होला, पिएको होला, रमाइलो गरेको होला होइन। तर आउँदा आउँदै सिटी पल्टेछ र नालीभित्र सिटी परेछ, 5 भाइ कि 8 भाइमा केटाहरूमा उसको मात्रै खुट्टामा चोट लागेछ, यत्रो खुट्टा बनाएछ होइन गेडीमै। अनि राति आएछ, अनि त्यहाँ प्रार्थना गर्नु गएँ। अनि त्यसले गर्दाखेरि हामीले चाहे प्रभुलाई विश्वास गरेको नगरेको हामीले खराब कुरा त्याग्नुपर्छ। हामी आजको वचनको शीर्षक नै छ, हामीले अशुद्ध कुरा त्याग्नुपर्छ। आमेन। अशुद्ध कुरा मैले छोड्नुपर्छ होइन, अथवा मण्डलीले अथवा परिवारले अथवा मानिसहरूले अशुद्ध कुरा अथवा खराब कुरा चाहिँ हामीले छोड्न पर्छ। आमेन। जबसम्म हामी खराब कुरा छोड्दैनौँ, त्यसलाई त्याग्दैनौँ, चाहे विश्वास गरेको व्यक्ति होस्, चाहे रेभरेन्ड पास्टर नै होस्, चाहे अगमवक्ता जेसुकै होस् नि, तर ममा अथवा हामीमा एउटा खराब कुरा छ भने, अशुद्ध कुरा छ भने त्यसले कुनै न कुनै बेला त्यसले हानि गर्छै गर्छ होइन। त्यसले कुनै न कुनै बेला त्यसले नोक्सानी गर्छै गर्छ होइन। त्यो नोक्सानी गर्दै गर्दा, खराब गर्दै गर्दा प्रभुले हामीलाई हेल्प गर्नुहुन्न, स्वर्गबाट हामीलाई हेल्प गर्नुहुन्न। तर हामीले अशुद्ध कुरा हामीले त्याग्दैखेरि छोडेँ, मैले सबै कुरा छोडेँ भनेर पनि मेरो जीवनमा किन घटना भयो त, म किन रोगी हुन्छु त, म किन रोग लाग्छ त मलाई, किन मेरो जीवन यस्तो यस्तो हुन्छ त भन्दाखेरि चाहिँ, तर त्यतिखेर त्यो समयमा त्यो सङ्कटमा चाहिँ परमेश्वरले परमप्रभुले हामीलाई, येशूले हामीलाई के गर्नुहुन्छ? हेल्प गर्नुहुन्छ। आमेन। हामीलाई सहयोग गर्नुहुन्छ। वचनले भन्छ नि, भजन 150:15 भन्छ नि होइन, जब सङ्कटमा मलाई पुकार अनि म तँलाई छुटाउँछु अनि तैँले मेरो महिमा गर्छस्। आमेन, हालेलुया है। त्यसले गर्दाखेरि आज मैले अशुद्ध कुरा त्याग्न सकिनँ भने, यदि छोड्न सकिनँ भने मेरो जीवनमा त्यस्ता समस्याहरू आउँदाखेरि कसले हेल्प गर्नुहुन्न? परमेश्वरले हेल्प गर्नुहुन्न, येशूले हामीलाई सहयोग गर्नुहुन्न होइन, सही व्यक्ति हामीलाई जुटाइदिनुहुन्न होइन। किन? उहाँ रिसाउनु भएको हुन्छ। उहाँ रिसाएको कारण हामीलाई दण्ड दिनुभएको हुन्छ। त्यो दण्डमा परेको खण्डमा चाहिँ हामीले पश्चाताप भएर प्रार्थना गर्नुपर्ने। अनि यसको मम्मी उपवासमा छ, हामी 3 दिनको उपवासमा। तर मैले प्रभुलाई भन्दै थिएँ, म हिजो पनि भन्दै थिएँ, म अघि राति पनि भन्दै थिएँ होइन, बिहान उठेर पनि म 3:30 बजी उठेर म प्रभुलाई भन्दै थिएँ, प्रभु यो बिहिबार शुक्रबार शनिमा फास्टिङ प्रेमा, यो 3 दिनको फास्टिङ प्रेमा चाहिँ केही न केही उत्तर हुनुपर्छ है प्रभु, जहिले पनि हजुरले केही न केही त काम गर्नुभएकै हुन्छ होइन, र यो 3 दिनमा पनि फास्टिङमा चाहिँ के चाहिँ कामहरू गर्नुहुन्छ प्रभु भनेर म प्रभुसँग माग्दै थिएँ क्या। प्रभु केही न केही काम हुनुपर्छ है, सुधारको लागि, छुटकाराको लागि, आशिषको लागि होइन, चङ्गाइको लागि केही त के हुनुपर्छ है प्रभु भनेर म प्रार्थना गर्दै थिएँ। ठ्याक्कै सुधारको लागि म खुट्टा के भयो, अब भाँचियो होइन, अब काहीँ पनि डुल्न नजाओस् भनेर त साथी त हिँडे हिँडे नगोस् न त खुट्टामै प्रभुले हान्नुभयो नि त होइन, गेडीमै टेक्नै नहुने गरी हो कि होइन। त्यसले गर्दाखेरि प्रभुले प्रार्थना उत्तर, तर त्यो खुट्टामा भाँचियो अथवा खुट्टामा लाग्यो, चोट लाग्यो, त्यसको के को लागि? सुधारको लागि, त्यो बिग्रिनुको लागि होइन, त्यो बिगारको लागि खुट्टामा त्यो चोट लागेको होइन। मलाई चाहिँ लाग्छ सुधारको लागि। आमेन। परमेश्वरको राज्यमा त्यो छोरा आओस् होइन, मेरो राज्यको लागि खडा होस्, यस्तो कुलतमा नफसोस्, रात दिन यसरी साथीको लैलामा लागेर नखाने कुरा नखाओस्, नगरेको कुरा नगरोस् भनेर चाहिँ प्रभुले त्यो गर्नुभएको त आशिषको लागि नि त, आशिष सम्झिन्छु म चाहिँ होइन। त्यसले गर्दाखेरि आज हामीले अथवा मैले चाहिँ के छोड्नुपर्छ? अशुद्ध कुरा त्याग्नुपर्छ। जब त्यागेन अब जीवनमा समस्याहरू आउँदछ, त्यतिखेर हाम्रो येशूले हामीलाई हेल्प सहयोग गर्नुहुन्न, तर हामीले समस्या आउँदाखेरि उहाँले हामीलाई हेल्प सहयोग गर्नुहुन्छ। किनकि यहाँ वचनले भन्यो नि त होइन, अघि नै मैले पढेँ नि त होइन, सङ्कटमा जब त सङ्कट पर्छस् मलाई के गर अरे? पुकार, अनि तँलाई म के गर्छु? तेरो पुकार तँलाई छुटाउँछु। त्यो सङ्कटबाट समस्याबाट मलाई छुटाउनुहुन्छ उहाँले होइन हामीलाई। अनि हामी के गर्न थाल्छौँ? उहाँको हामी महिमा गर्न थाल्छौँ, हो कि होइन? महिमा। म अस्ति नै बर्खामा एक महिना बिमारी पर्दाखेरि, एक महिनामा लाइफमा नआउँदाखेरि होइन, म शिथिल लडेको लडेकै लडेको लडेकै शिथिल, फोन स्विच अफको स्विच अफ भयो होइन। धेरै शुभ चिन्ता गरिदिनु हुने आदरणीय परमेश्वरका जनमण्डली परिवारले धेरै चिन्तित गरेर प्रार्थना गरिदिनु भयो होइन। अनि सहयोग हेल्प पनि गर्नुभयो, औषधि खानको लागि, भिटामिनको लागि होइन, सहयोग भेटी पनि प्रभुले जुटाइदिनु भयो। किन म परमेश्वरको राज्यमा चाहिँ एउटा अशुद्ध कुराहरूमा त्याग्नमा कोसिस गर्थेँ नि त होइन, कोसिस गर्थेँ, तर एक महिना बिमारी पर्दाखेरि पनि मलाई त्यसरी प्रभुले जुटाइदिनु भयो होइन, आर्थिक भएर जुटाइदिनु भयो, प्रार्थना व्यक्ति जुटाइदिनु भयो। म शिथिल महिना दिनमा लडिराखे तापनि अनि जब म उठेँ, अब केही म हिँड्न सक्ने भएँ, अनि प्रभु मसँग बोल्नु थाल्नुभयो, छोरी एक महिनासम्म त लडिस्, ओछ्यानमा तँलाई मैले बनाएँ, तर ओछ्यानमा कसले सम्हाल्नु मलाई? मेरो परमप्रभुले सम्हाल्नु। आमेन। बाइबलले भन्छ नि त, तँलाई ओछ्यानमा पर्दा तँलाई म सम्हाल्छु। हालेलुया, आमेन होइन। सम्हाले तँलाई भने अब उठेर तैँले तर धानबारीमा तैँले मेरो आराधना गर, मलाई धन्यवाद चढा, त लाइफमा आइज भनेर मलाई प्रभुले भन्नुभयो। अनि म अहिले यहाँ जुन वचन बोल्दैछु नि यही ठाउँमा, यो धानबारी हो मेरो घरको पछाडि होइन, यहाँ धानबारी छ, यही आलीमा, यो अहिले बसेकोमा आलीमा नै मैले आराधना परमेश्वरलाई चढाएँ होइन। झन्डाहरू फरफरा मैले आगे गरेँ, त गएर त्यहाँ खडा हो मलाई भन्नुभयो, प्रभु त म आलीको डिलमा गएर उभिन सक्छु त? त आलीको डिलमा फुत्रुका लाइफमा आउँछ, लाइफमा भइरहेको हुन्छु, त आलीबाट थर हातखुट्टा काम लडी झऱ्यो भने चाहिँ बेजेत तपाईँकै हुन्छ है प्रभु भने मैले होइन। राम्रो मेरो हातखुट्टा तङ्ग्रेको छुइनँ नि त म अझै पनि होइन, अझै पनि दह्रो भएको छुइनँ नि त होइन। तर प्रभुले मलाई आज्ञा गर्नुभयो, जा त्यो खेतको आलीमा झन्डा लिएर गएर मलाई धन्यवाद चढा, आमेन, मलाई धन्यवाद दे, तैँले शक्ति पाउँछस्, तैँले साहस पाउँछस् मलाई भन्नुभयो होइन। आएँ म लखर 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 आएर यो आलीमा धन्यवाद चढाएँ होइन। त्यो धन्यवाद चढाएको धेरै मान्छेले 1000 11 12 1500 कतिले होइन उहाँले भ्यू हेर्नुभएको थियो। धेरै धन्यवाद परमेश्वरलाई, उहाँको आराधनालाई हेर्नुभएको उहाँले होइन, लाइक गर्नुभएको, कमेन्ट गर्नु चाहिँ कसलाई हो? परम परमेश्वरको वचनलाई हो, मान्छेलाई होइन, कहिले पनि मान्छेलाई होइन। उहाँको वचन, उहाँको आराधनाले जब हाम्रो हृदय छुन्छ नि, हाम्रो मन पक्लिन्छ नि, हाम्रो जीवन मेल खान्छ नि, अनि हामीलाई के गर्न आउँछ? लाइक गर्न आउँछ, कमेन्ट गर्न आउँछ, सेयर गर्न आउँछ। आमेन।
म चाहिँ धेरै प्रार्थनाद्वारा मात्रै म लाइक र कमेन्ट र सेयर चाहिँ गर्छु है, बिना प्रार्थना चाहिँ म केही पनि गर्दिनँ। जब म प्रार्थना गर्दै जान्छु, त्यो भिडियोहरू हेर्दै जान्छु, प्रार्थना गर्दै नै हेरिरहेको हुन्छु म, होइन, हात पनि राखेर प्रार्थना गरेको हुन्छु। अनि जब मेरो हृदय छुन्छ अनि मेरो जीवनमा मेल खान्छ, अनि मलाई सेयर गर्ने मलाई अगुवाई हुन्छ, अनि मलाई कमेन्ट गर्ने अगुवाई हुन्छ, अनि मलाई लाइक गर्ने अगुवाई हुन्छ। आमेन, हालेलुया। त्यो चाहिँ कसलाई गर्दा, व्यक्तिलाई हो त? होइन नि। उहाँको वचन उहाँको व्यक्तिसँग भएको कारणले गर्दा, उहाँको आराधना चाहिँ उहाँको व्यक्तिसँग भएको कारणले गर्दा त्यो कुरा चाहिँ हामीले मन पराएको हुन्छ। आमेन। मलाई त्यस्तो लाग्छ है। र कतिले चाहिँ मान्छेलाई मन पराएको गरेको हुन्छ, त्यो चाहिँ गलत हो। मान्छेलाई मन पराउनु चाहिँ गलत हो, तर मानिससँग चाहिँ भएको परमेश्वर वचनलाई मन पराउनु र हामीले रिसिभ गर्नु अनि पालना गर्नु, त्यो आज्ञालाई हामीले मान्नु चाहिँ एकदमै आशिषमय जीवन हो। आमेन। मलाई लाग्छ, म चाहिँ त्यसरी गर्छु र लाग्नु पनि मेरो हृदयमा मलाई त्यस्तै लाग्छ। म मान्छे सुन्दरता हेर्दिनँ, तर सुन्दरताको मान्छे जीवनमा के छ परमेश्वर वचन, होइन, के कुराहरू छ त पाइन्छ त त्यहाँ, होइन, त्यो कुरा चाहिँ हामीले हेरेर त्यो चाहिँ हामीले गर्नु चाहिँ एकदमै लाइक कुरा हो, होइन, असल कुरा हो है। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। र तिनी उपवासमा चाहिँ प्रभुले आशिष दिनुभएको छ। त्यतिखेर जब त मैले यहाँ आराधना गरेँ अनि मलाई शक्ति मिल्यो, अनि म त्यसो भोलिपल्ट म लाइभमा आउनु थालेँ, परमेश्वर वचनलाई म यसरी घोषणा गर्न मैले शक्ति पाएँ। आमेन, हालेलुया। त्यसले गर्दा जब हामी चिन्ता हुन्छ, हामीलाई समस्या पर्छ, उहाँको मम्मीले हिजो प्रार्थनै गर्नु भएन अरे, होइन, अल्छी लाग्यो अरे कि के भयो, निन्द्रा लाग्यो अरे, अनि झुप्प सुत्यो अरे हो। अनि अस्ति दिन पनि राम्रो प्रार्थना गर्नु भएन, 2 दिन प्रार्थना राम्रो गर्नु भएन अरे, त्यो जुन आज एक्सिडेन्ट परेको भाइको उसको मम्मीले, होइन। अनि बाइबल पनि मन लागेन, निन्द्रा मात्रै लाग्यो अरे। दिनभरि फास्टिङ यहीँ आउनुभयो, यहीँ हाम्रैमा फास्टिङ तोड्यौँ, यहीँ नास्ता गऱ्यौँ अनि जानुभएको, होइन। खानापिना पकायो, खायो, भुक्लुकै सुत्यौँ। अनि छोरा पऱ्यो एक्सिडेन्ट, राति 12-1 बजी एक्सिडेन्टमा पऱ्यो, होइन। त्यसले गर्दाखेरि अनि श्रीमानले भन्नु अरे, तैँले हिजो बाइबल नपढिकन सुतिस् नि, प्रार्थना गरेर सुतिस् नि, अनि छोरा एक्सिडेन्टमा पऱ्यो भन्दा उहाँको श्रीमानले भन्नुभयो अरे। श्रीमानले त्यसरी श्रीमतीलाई भन्ने मात्रै होइन, आफू पनि गर्नुपर्छ नि त, सबै दुईजना मिलेर गर्नुपर्छ कि, श्रीमतीले मात्रै गरेर हुँदैन, श्रीमानले मात्रै गरेर हुँदैन, हामी परिवार जति छ हामी सबैजना मिलेर गर्नुपर्छ। हामी प्रार्थना गर्नुपर्छ, आराधना।